साँच्चै नै चाहिँ राज संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ यदि सडकमा आउनु पऱ्यो भने त राजा आउनु पऱ्यो नि त। यदि राजा सडकमा आउँछन् भने त्यसले भोलिपल्टै उथलपुथल ल्याइदिन्छ।
ए राजाले नै, ज्ञानेन्द्रले नै इनिसिएसन लिनु पर्यो।
राजाले नै, किनभने राजा भने त हिजोको त राष्ट्र प्रमुख हो नि त। पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओलीले गाली गरे जस्तो चाहिँ होइन नि त।
राजा पनि सडकमा आएर आन्दोलन गर्छन् र राजाले पनि पार्टी खोल्छन्, राजाले पनि चुनाव लड्छन् भन्नेसम्म तर्क होइन।
मैले पार्टी खोल्ने कुरा होइन।
पार्टी खोल्ने कुरा त गरिनँ मैले पनि।
सुन्नुहोस्, एउटा तपाईँहरूले
सडकमा राजाले आन्दोलन गर्छन् र भन्नसम्म त भन्न थाले।
सुन्नुहोस् न, राजा सडकमा आउने भनेको के हो? यो राजनीतिक दलहरूले 5 बुँदे सहमति गरेर मलाई धोका दिए, पिपललाई भन्नु परेन त, भन्नु पऱ्यो नि, सडकमा आएर भन्नु पऱ्यो नि त।
ए त्यो त्यो प्रश्न भन्नु पर्यो, बुझाउनु पर्यो जनतालाई फेरि। हो
जो राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ आन्दोलनमा लागे ती त थुनिएकै छन् त।
हो, दुर्गा प्रसाद थुनिएकै छन् अहिलेसम्म।
गणतन्त्रवादी छुटे, गणतन्त्रवादी मात्रै छुट्या हुन्, गणतन्त्रवादी छुटे, राज संस्थाको पुनर्स्थापना गर्छु भन्नेहरू जति सबै थुनिरहेका छन्।
हो, ए गठबन्धनवादी छुट्या हो। ए अहिले पनि है।
दुर्गा प्रसाईदेखि लिएर चाहिँ अझै पनि चाहिँ 57-58 जना थुनिएर बसिरहेको स्थिति हुन्छ। ती हुन् राज संस्था पुनर्स्थापनाको लागि आफूलाई चाहिँ समर्पित गरेकाहरू। राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो गणतन्त्रवादी पार्टीले गर्छ। मलाई
गणतन्त्रवादी पार्टी नै हो।
गणतन्त्रको संविधानको शपथ खाएर मन्त्री भइसकेपछि गणतन्त्रवादी पार्टी होइन के जनतालाई विकल्प र विश्वास झुट बोल्न पाइन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रवादी पार्टी हो, कुनै राज संस्था पुनर्स्थापना राज संस्था मान्ने चाहिँ पार्टी होइन।
ए त्यो राजा ल्याउने पार्टी होइन। होइन, नारा चाहिँ किन बोकिरहेको छ उनीहरूले?
होइन, नारा त राजनीति गर्नु परेन भने गणतन्त्रको शपथ खाने, सङ्घीयताको शपथ खाने, अनि त्यसपछि गएर चाहिँ सङ्घीयतामा चाहिँ चुनाव लड्ने, सङ्घीयतामा चाहिँ सभामुख समेत चाहिँ बार्गेनिङ गर्ने, अनि त्यसपछि गएर त्यहाँबाट आएर चाहिँ हामी राज संस्था चाहिँ र हिन्दू राष्ट्र भनेर चाहिँ अनि जनतालाई बेकुफ बनाउनु पाइन्छ।
ए हो, राजसत्ता भन्दै जनता अल्मल्याउने।
त्यस कारण यो गणतन्त्रवादी पार्टीबाट नेपालको राज संस्थाको पुनर्स्थापनाको कुनै मुभमेन्ट हुन्छ त्यो छोडिदिनुहोस्, यो बहसै नगर्नुहोस्, नगर्दा हुन्छ।
ए ए बसै नगर्दा हुन्छ है।
मलाई काङ्ग्रेस एमाले माओवादीसँग चाहिँ कुनै आपत्ति छैन, किन यिनीहरू त खुलेर गणतन्त्रवादी हुन् नि त।
हो,
त्यही यही व्यवस्थाका लागि यिनीहरू चाहिँ लडेका भिडेका हुन्, यही नै हाम्रो अन्तिम लक्ष्य हो भनेर आएका हुन् नि त। यसलाई बचाउन त यिनले जे पनि गर्छन् नि त।
हो
त्यो हात ठडाएर यसो बसेका मान्छेहरू सबै टेस्टेड भइसकेका हुन्, इभन जगमान गुरुङ पनि।
ए ए जगमान गुरुङ पनि टेस्टेड हो।
किन भन्दाखेरि 2/3 केपी ओलीको सरकारमा कम्युनिस्टको सरकारले उहाँलाई चाहिँ तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएको।
हो हो
पहिलो कुरा त के हो भन्दाखेरि चाहिँ राजालाई पुनर्स्थापना गर्ने होइन, पुनर्स्थापनाको आन्दोलनमा लागे बापत चाहिँ जुन फौजदारी अभियोग खेपेर चाहिँ बसिरहेका चाहिँ जुन कार्यकर्ताहरू छन्, जुन आज जेलमा छन्, तिनलाई छुटाउने हो पहिला।
हो हो, अहिले पनि सयौँजना जति छन् अझै हिरासतमा।
आन्दोलन गर्ने तिनले हो, यिनले आन्दोलन गरे कोही पनि कसैले पनि पत्याउनेवाला छैनन् कि यिनले आन्दोलन गरेर चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ भन्ने कुरा। भुवन बस्नेत हिजो शेरबहादुर देउवा र आरजु देउवाको क्याम्पमा रहेछन् र जसै चाहिँ उनले क्याम्प परिवर्तन गरेर शेखर कोइरालाको क्याम्पमा गयो, अब यसलाई तलाउनुपर्छ भनेर
ए क्याम्पमा। अँ ए ए अधोगति सुरु भयो उनको त्यसो भए।
त्यहीँभित्रबाट पनि चाहिँ संरक्षण नभइसकेपछि, विशेष गरेर शेरबहादुर देउवाको संरक्षण नभइकन त काङ्ग्रेसको अहिले कुनै पनि सांसद नेता मन्त्रीहरूको पनि बस्नेवाला छैन नि त।
ए हो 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 हो,
त्यो भएको कारणले गर्दाखेरि त्यो संरक्षण नपाउँदै गर्दाखेरिमा शेखर कोइरालाले संरक्षण गर्न सक्ने हैसियत नभइसकेको अवस्थामा चाहिँ उनलाई लगेर थुनिएको हो भन्ने खालको अर्को एउटा चर्चा परिचर्चा पनि त्यता पनि चलिरहेको छ।
होइन गगन विरुद्ध पनि त्यस्तै आगो बोली बोलेको थिएँ मोहन बस्नेत त केही दिन अगाडि।
हो, रवि लामिछानेलाई जुन खालको चाहिँ कारबाहीको प्रक्रियाहरू त्यो त्यतातिर लिएर गइयो नि, यसले के गर्यो भन्दाखेरि जुन सहकारीको चाहिँ मूल समस्या हो नि, त्यो मूल समस्यालाई चाहिँ छायामा पारियो, डाइभर्ट गर्ने।
हो, ए डाइभर्ट गर्ने काम हो। ए पीडितहरूको बचत फिर्ता गर्नेतर्फ ध्यान छैन कि?
मूल समस्यालाई डाइभर्ट गर्नलाई छैन।
अँ
यता रवि लामिछाने देखाइदिएर सारा देशको ध्यान त्यतातिर, अनि पीडितहरू त पीडितका पीडित नै हुने।
हो,
अर्थात् चाहिँ सहकारीको चाहिँ जुन समस्या हो त्यो समस्यालाई समाधान गर्न नसक्ने र नचाहेको राज्यको चाहिँ एउटा चाहिँ मनस्थितिको रूपमा पनि त्यसलाई बुझिनु पर्यो।
सदाका। हो
नेपालको जुन डेमोक्रेसी हो त्यो डेमोक्रेसी डिलमा पुगेको छ भन्ने कुरा चाहिँ यसले प्रष्ट रूपमा चाहिँ सङ्केत गरिरहेको छ, जसका लागि चाहिँ 7 दशकदेखि चाहिँ डेमोक्रेसी भन्दै नेपाली नागरिकहरू सडकमा आए नि त यिनै राजनीतिक दलको आह्वान गरेर।
हो
7 सालमा पनि डेमोक्रेसी, त्यसपछि गएर 46 सालमा पनि डेमोक्रेसी, 62-63मा पनि डेमोक्रेसी आइसकेपछि आज डेमोक्रेसीको चाहिँ यो एउटा चाहिँ कुरूप तस्बिर देख्दै गर्दाखेरिमा चाहिँ आम नेपाली पिपलमा आक्रोशको भावना जागृत हुनु त स्वाभाविक हो नि त। न्यायालयमै चाहिँ अब हाम्रो भरोसा उठ्यो भने त विद्रोहभन्दा अरू विकल्प केही रहन सक्ला?
हो।
त्यसले गर्दाखेरि यसतर्फ पनि हेर्नु र समाजलाई थप विद्रोही बनाउने कार्य चाहिँ न त सरकारको पक्षबाट होस्, न त चाहिँ तपाईँको चाहिँ न्यायालयको पक्षबाट होस्, अथवा चाहिँ न त तपाईँको चाहिँ व्यवस्था। आज हेर्नु त व्यवस्थापिका चाहिँ निकम्मा भएको छ।
हो
केपी ओली र शेरबहादुर देउवा भनेको आज दुई तिहाईको चाहिँ सरकारको सञ्चालन गरेका पात्र, यी दुईटाले एग्रिमेन्ट गरेर यसलाई चाहिँ गभर्नर बनाऊ भनेर भन्दाखेरि चाहिँ त्यो इम्प्लिमेन्टेसन हुँदैन भने त्यहाँ कसले खेलेको छ भनेपछि यहाँनिर के छ भनेर भन्दाखेरि चाहिँ बिचौलियाको बिचमा त्यहाँ झगडा भएको छ, यिनीहरूको चाहिँ घानमा मुछिएका मात्रै हुन्।
हो। ए बिचौलियाको तानातान कि देउबा र ओलीको तानातान हो यहाँ?
बिचौलियाको तानातान हो, यहाँ देउबा र ओलीको कुनै तानातान छैन।
ए यति बेला मसँग संवाद गर्नको लागि भू राजनीतिका जानकार, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव शेखरी हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
कसरी हेरिराख्नु भएको छ देश काण्डै काण्डले खिलो खिलो भएको अवस्था छ। यति बेला टेरामक्स भ्रष्टाचार काण्ड चाहिँ अगाडि आएको छ, सत्तामा आएको छ। अब केही दिन अगाडि मात्रै पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री मोहन बस्नेत लगायत 16 जना विरुद्ध अन्य दुईवटा कम्पनीसहित विरुद्ध चाहिँ अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको अवस्था छ। 3 अर्ब 21 करोड 83 हजार 133 रुपियाँ बिगो माग्दा विषय जुन ढङ्गले मुद्दा दायर भएको अवस्था छ। यसले गर्दा अरू सञ्चार मन्त्रीहरू पनि तानिनुपर्ने, अरू व्यक्तिहरू पनि तानिनुपर्ने, तर उहाँहरूलाई मात्रै मुद्दा चलाएर चाहिँ एक ढङ्गले राजनीतिक रूपमा चोख्याउन खोजियो भन्ने सम्मको चर्चाहरू पनि भइरहेका छन्। यो टेरामक्स खरिद प्रक्रिया जस्तो telecommunication traffic monitoring and fraud control system, व्यक्तिको व्यक्तिगत कलहरू मेसेजहरू निगरानी गर्ने हिसाबले चाहिँ अब भनौँ न करको चुहावट रोक्नदेखि लिएर अपराध नियन्त्रण गर्न समेत यो प्रविधि चाहिँ आवश्यक छ भन्ने हिसाबले चाहिँ यसलाई खरिद प्रक्रिया अगाडि बढाइएको भन्ने त्यो उहाँहरू जो खरिद प्रक्रियामा सहभागी हुनुभएको छ उहाँहरूले भनिराख्नु भएको छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
यसमा अब मोहन बस्नेतले भनेका कुराहरूलाई आधार मानियो भने पनि यो चाहिँ जरुरी थियो, यो खरिद प्रक्रियालाई अगाडि बढाउनु पर्ने र जुन खालको आर्थिक चाहिँ नोक्सान नेपाल टेलिकम्युनिकेसनलाई भइरहेको छ त्यसलाई रोक्नको लागि यो जरुरी थियो भनेर उनले संसदमै बोलेको कुरा हो।
हजुर। हो।
किनभने हामीले पब्लिकली जे कुराहरू आएको छ त्यसको आधारमा चाहिँ हामीले बोल्नुपर्ने हुन्छ।
हो।
उहाँको दाबी जुन थियो संसदमा, त्यो संसदको चाहिँ दाबी र उनी संसदमा चाहिँ बोलिसकेपछि तत्पश्चात चाहिँ अनि मुद्दा दर्ताको प्रक्रियामा जान्छ र मुद्दा दर्ता भइसकेपछि चाहिँ नेकपा एमालेका नेता
हो। हो।
महेश बस्नेत होइन, महेश बस्नेतले चाहिँ प्रतिक्रिया दिनुहुन्छ।
हो। हो।
अलिक बढी बोलिरहेका थिए मोहन बस्नेत, ठिक भएको छ भन्ने खालको चाहिँ आइसकेपछि यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि काङ्ग्रेस र एमालेको चाहिँ जुन सरकार हो त्यो सरकारभित्र पनि चाहिँ केही खटपट छन्, त्यो खटपट छन्।
ए हो। ए सुरु भइसक्यो है? हो।
ती खटपटलाई अलिकति तह लगाउनको लागि विशेष गरेर चाहिँ नेपाली काङ्ग्रेसलाई नेकपा एमालेको नेतृत्वको सरकारले तह लगाउनको लागि यो एउटा प्रक्रियाको रूपमा अगाडि बढेको हो भन्ने कुरा चाहिँ महेश बस्नेतजीले पुष्टि गर्नुभयो
ए ए भन्नाले अब जस्तो मोहन बस्नेत त अहिले यो सरकार विरुद्ध अलिकति आक्रामक अभिव्यक्ति आउनु भएको छ, त्यसकै सजाय स्वरूप उहाँ विरुद्ध मुद्दा दायर गरियो भन्ने सम्मको आकलन गर्न मिल्यो।
हो। त्यसको सजाय त्यहाँसम्मको चाहिँ एउटा आकलन गर्न चाहिँ सकिने स्थिति छ।
हो।
यदि अदालतमा मुद्दा दर्ता भइसके, विशेष अदालतमा मुद्दा दर्ता भइसकेपछि नेकपा एमालेका नेता महेश बस्नेतले प्रतिक्रिया दिनु आवश्यक थिएन, किनभने त्यो अदालतको प्रक्रियाभित्र प्रवेश गरिसकेको कुरामा अलि मोहन बस्नेत बढी बढी बोलिरहेका थिए, त्यसकारण चाहिँ यो ठिक भएको हो, त्यस्तो अभिव्यक्ति र आशय आउँछ।
हो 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 हो। ए साइजमा ल्याइयो भन्न खोजे जस्तो उहाँको अभिव्यक्ति होइन? हो।
त्यसले गर्दाखेरि यो चाहिँ कुनै एउटा प्रतिशोधको कारणले हो कि त्यही भएर के चाहिँ कुरामा चाहिँ मलजल भएको छ भनेर भन्दाखेरि चाहिँ त्योभन्दा पूर्व गृहमन्त्री के अरे सूचना तथा सञ्चार मन्त्रीहरू जोगिने अनि त्यसपछि गएर मोहन बस्नेतलाई मात्रै चाहिँ फसाउने काम भएको हो कि भन्ने खालको एकातर्फको आरोप छ।
हो हो।
भने अर्को चाहिँ के हो भन्दाखेरि भ्रष्टाचारको मुद्दामा जोसुकै होस् कारवाही गर्नुपर्छ भन्ने दुइटै मुद्दामा चाहिँ तर्क र दम छन्।
तपाईँको अघिको भनाइलाई अलिकति
तर मेरो चाहिँ बुझाइ अझ के हो भनेर भन्दाखेरि चाहिँ प्रतिशोध र पूर्वाग्रहको आधारमा नगर्दाखेरि राम्रो हुन्छ र जे गरियो त्यो फेरि नराम्रो मैले भनेको छैन। मुद्दा दर्ता गर्नु यसो होइन होइन, त्यो त प्रशस्तै छ।
तर अलिकति पूर्वाग्रही र प्रतिशोधपूर्ण हो कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ छ यहाँनिर होइन? मोहन बस्नेतले चाहिँ भन्नुभयो कि ढुङ्गा सिसाको घरमा ढुङ्गा हानेर कोही बस्नेवाला छैन। यसको अर्थ मलाई तिमीहरूले दोष देखाउन खोजेका थियौ, तिमीहरू पनि चोखो छैनौ भन्न त।
सिसाको घरमा बसेर ढुङ्गा हान्नुको कुनै अर्थ छैन भनेपछि त भोलि त सिसाको ढुङ्गा त त्यहाँ पनि हानिनेवाला छ।
ए हो हो हो
भने एउटा चाहिँ के हो भने सकारात्मक कुरा चाहिँ हामीले कसरी लिनुपर्छ भन्दाखेरि चाहिँ यत्रो म्यासिभ स्केलको चाहिँ भ्रष्टाचारका चाहिँ समाचारहरू बाहिर आएका हुन्छन् होइन।
हो हो
किनभने कुनै चाहिँ अदालतमा गएर प्रमाणित भएर केही पहिला पहिला भयो होला नि केही केसेसहरू भने त अधिकांश केसेसहरू जति चाहिँ मिडियामा बाहिर आएका छन् होइन, पब्लिक कन्जम्सनको लागि मात्रै आएको हो कि साँच्चै नै चाहिँ ती समाचारकै रूपमा चाहिँ सही र तथ्य हुन् भनेर आएकोहरू हेर्दै गर्दाखेरि त नेपाल म्यासिभ स्केलमा चाहिँ भ्रष्टाचारमा छ भन्ने कुरा त त्यसले पुष्टि गर्छ।
हो हो
र त्यसको साथसाथै चाहिँ पछिल्लो चाहिँ यो उसको प्रतिवेदनले, एमनेस्टीको प्रतिवेदन जुन छ नि, अब त्यसले पनि चाहिँ त्यसलाई चाहिँ थप पुष्टि गरेको छ कि चाहिँ पर्सेप्सन इन्डेक्समा चाहिँ करप्सन इन्डेक्समा नेपाल धेरै नै माथि छ भन्ने कुरा त्यसले पनि पुष्टि गरिरहेको छ।
हो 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 हो
यी सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ नेपाल वास्तवमा चाहिँ भ्रष्टाचारको ठुलो दलदलमा चाहिँ परिसकेको स्थिति छ र त्यसमा कोही कसैलाई पनि चाहिँ भ्रष्टाचारको रूपमा चाहिँ यदि मुद्दा दायरा गरेर चाहिँ कारवाहीको प्रक्रियामा चाहिँ लिएर गइन्छ भने त्यो आफैमा सकारात्मक कुरा हो, चाहे त्यो जुनसुकै पार्टीको होस्।
हो हो
आज नेकपा एमाले चाहिँ एकछिनलाई मानौँ न प्रतिशोधैकै हिसाबले चाहिँ गरेको भए पनि भोलि त सधैँभरि नेकपा एमालेको सरकार रहने त छैन, अर्को सरकार आयो भने फेरि अर्कोलाई पनि चाहिँ कारवाही गर्दाखेरि त यो त आम नेपाली जनतालाई फाइदा हुने भयो नि त,
हो। होइन, अहिले जो जो विरुद्ध मुद्दा दायर भएको छ भोलि अदालतमा उनीहरूले पत्र अथवा उनीहरूले बयान गर्दा फेरि अरू पनि त तानिन्छ त, सबै तानिन्छन्।
अरू पनि तानिन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ यो प्रक्रिया चाहिँ आफैमा पनि सकारात्मक प्रक्रियाको रूपमा लिनुपर्ने छ। किन भन्दाखेरि यदि साँच्चै नै हामीले चाहिँ यो चाहिँ कारबाहीका प्रक्रियाहरूलाई नेपाल सरकारले चाहिँ यो कारबाहीका प्रक्रियाहरूलाई विभिन्न चाहिँ संवैधानिक अङ्ग मार्फतले चाहिँ अगाडि बढाएन भने आज ग्रे लिस्टमा नेपाल छ भने भोलि ब्ल्याक लिस्टमा जान्छ।
हो हो
त्यसले गर्दाखेरि त्यो ब्ल्याक लिस्टमा नजानको लागि पनि कम्तीमा नै यो कारबाहीको प्रक्रियाहरू अगाडि बढाएको र कारबाही गरेर, किनभने त्यसको आउटकम पनि आउनुपर्ने हुन्छ।
हो
अहिले राजनीतिक प्रतिशोध गर्ने, अब मानव काङ्ग्रेसको चाहिँ एमालेको भन्दा 10वटा सांसद धेरै छन्, अब एउटा सांसद घट्यो 9वटा भयो, यसरी नै चाहिँ 10वटा सांसदभन्दा चाहिँ तल पुर्याइदिएपछि त आफू लार्जेस्ट पार्टी भइन्छ भन्ने पनि एउटा महत्त्वाकांक्षा हुन सक्ला
हो होइन, संसद पत्ता ल्याउनु भयो मोहन बस्नेतको पनि अहिले।
होइन। अरू अरू पनि मेलमन हुन्छन् भोलि होइन।
हो हो हो
अब यो राजनीतिक चाहिँ दाउपेचको हिसाबले मात्रै यदि यो कारबाहीको प्रक्रियालाई अगाडि बढाइएको हो भने यो वास्तवमा यसको कुनै परिणाम पनि आउनेवाला छैन।
यसको कुनै नतिजा आउँदैन होइन, कसैलाई फाइदा पनि छैन।
यसले झनै ठुलो अस्थिरतातिर लिएर जानेछ। त्यसै त देश अस्थिर छ होइन, झनै ठुलो अस्थिरतामा लिएर जान्छ।
हो हो
त्यसले गर्दाखेरि भ्रष्टाचारको केसमा जसरी शेरबहादुर देउवाले चाहिँ भन्छ नि, जेल जानु भनेको कुनै ठुलो कुरो होइन, स्वाभाविकै हो भन्ने
होइन, त्यही त माया हेर्नुहोस् है, यो सहकारी ठगी प्रकरणमा कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन उहाँ त्यहाँको उपसचिव समेत भएर काम गरिसक्नु भएको रहेछ। अब त्यसमा चाहिँ अब उहाँलाई अब अलिकति व्यापक जनदबाब पनि भनौँ, वैशाख 15 गते उहाँ पक्राउ गर्नुभयो, 30 गते काठमाडौँ जिल्ला अदालतमा उहाँ विरुद्ध सहकारी ठगी र संयुक्त अपराधको मुद्दा दर्ता भयो, 31 गते नै फेरि 10 लाख धरोटा उहाँ रिहा हुनुभयो, हिरासतमुक्त हुनुभयो 16-17 दिनमा। रवि लामिछाने केसमा हेर्नुहोस् है, झन्डै 60-70 दिन एकै महिना 3 महिना उहाँलाई घुमाइयो, तर उहाँलाई चाहिँ जम्मा 16-17 दिनमै 10 लाख धरोटा छाडिनुले यो एक ढङ्गले राज्यको व्यवहार चाहिँ अथवा राज्यले कानुनी अत्याचार गरेको कि भन्ने हिसाबले पनि आशंकाले हेरिएको छ। कसरी हेर्नु भएको छ? कङ्ग्रेसको बैठकमा त फेरि माया भ्वाक्क हुक्क रुनुभयो, पार्टीले मलाई सहयोग गरेन भन्ने हिसाबको रुवाबासी चल्यो। मन्जु खाँड जो बालकृष्ण खाँडको श्रीमती उहाँ नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल पर्नुभयो र उहाँ अब भनौँ न छुट्नुभयो, पछि धरोटीमा छुट्नुभयो, उहाँ पनि रुनुभयो भने काङ्ग्रेसको बैठक नै एकदमै रुवाबासी चल्यो काङ्ग्रेसको बैठकमा भन्ने कुरा नआयो। यसलाई कसरी हेर्नुभयो तपाईँ?
होइन, यो त्यो स्वाभाविक हो। त्यो रुवाबसी चल्नु, त्यो भन बनावन हुनु त्यो स्वाभाविक हो। किन भन्दाखेरि अहिलेको सरकार भनेको दुई नेताको सरकार हो। दुई नेताको संरक्षणमा कोही छ भने त्यो बच्यो, होइन भने अरू कोही पनि बच्नेवाला छैन भन्ने खालको एउटा सन्देश पनि दिएको।
हो हो
यहाँको अघिको प्रसङ्गलाई चाहिँ पहिला टुङ्ग्यौँ र एउटा चाहिँ नेकपा एमाले नेपाली काङ्ग्रेस विशेष गरेर चाहिँ प्रधानमन्त्री ओलीले चाहिँ पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई अलिकति रक्षात्मक गर्नको लागि चाहिँ एउटा गरिएको कारवाहीको रूपमा पनि बुझ्नेहरू धेरै छन्।
ए टेरामस प्रकरणमा
त्यसरी पनि टेरामेक्स प्रकरणमा बुझ्ने धेरै छन्। र त्यसको साथसाथै चाहिँ अर्को काङ्ग्रेसभित्रको चाहिँ अर्को आन्तरिक कुरा के रहेछ भन्दाखेरि मोहन बस्नेत हिजो शेरबहादुर देउवा र आरजु देउवाको क्याम्पमा रहेछन्।
ए क्याम्पमा
र जसै चाहिँ उनले क्याम्प परिवर्तन गरेर शेखर कोइरालाको क्याम्पमा गयो, अब यसलाई तह लाउनुपर्छ भनेर
ए ए अधोगति सुरु भयो उनको। त्यसो भए
त्यहीँभित्रबाट पनि चाहिँ संरक्षण नभइसकेपछि, विशेष गरेर शेरबहादुर देउवाको संरक्षण नभइकन त काङ्ग्रेसको अहिले कुनै पनि सांसद, नेता, मन्त्रीहरूको पनि बस्नेवाला छैन नि त।
ए हो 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 हो।
त्यो भएको कारणले गर्दाखेरि त्यो संरक्षण नपाउँदै गर्दाखेरिमा शेखर कोइरालाले संरक्षण गर्न सक्ने हैसियत नभइसकेको अवस्थामा चाहिँ उनलाई लगेर थुनिएको हो भन्ने खालको अर्को एउटा चर्चा परिचर्चा पनि त्यतापट्टि चलिरहेको छ।
होइन, गगन विरुद्ध पनि त्यस्तै आगो बोली बोलेका थिए मोहन बस्नेतले केही दिन अगाडि मात्रै।
हो। र अब त्यसपछि गएर अहिले पछिल्लो समय फेरि गगन थापा शेखर कोइरालाको चाहिँ क्याम्प छोडेर चाहिँ देउवा क्याम्पतिर जाँदै गर्दाखेरिमा अब गगनजीलाई पनि आफ्नो विरोध गर्नेहरूलाई त तह लाउनु र ठेगा लाउनु पर्ने छ नि, त्यसमा उनको पनि चाहिँ साथ र सहयोग रह्यो भन्ने पनि अर्को देखिन्छ।
हो। ए ए हजुर।
त्यसले एउटा काङ्ग्रेसभित्रको चाहिँ उनको क्याम्प परिवर्तन, अर्को प्रधानमन्त्रीले सत्ता सहयात्रीका प्रमुख नेता शेरबहादुर देउवालाई चाहिँ तपाईँको डिफेन्समा राख्ने, यी एउटा प्रक्रियाबाट चाहिँ यो एउटा कारवाही भएको हो भनेर चाहिँ भन्ने र आरोप लगाउने पनि धेरै छन्।
ए त्यसको घानमा उहाँ पर्नुभयो जस्तो देखियो होइन, हेर्दाखेरि घटनाक्रम हेर्दा
त्यो सरसर्ती हेर्दाखेरि त्यो किनभने जुन म्यासिभ स्केलको चाहिँ भ्रष्टाचार छ, त्यो म्यासिभ स्केलको भ्रष्टाचारमा तपाईँको चाहिँ मूल पात्रहरू कोही पनि चाहिँ समातिएको स्थिति छैन कि
होइन। ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा पनि यहाँ सिधै मुछिएको छ।
होइन।
जस्तो प्राधिकरण नेपाल दूरसञ्चार प्राधिकरणले खर्च छुट्याउने भनेर 25 करोडबाट उहाँले त 70 करोड उहाँले स्वीकृत गर्नुभएको रहेछ गोकुल बास्कोटाले। खरिद प्रक्रिया मोहन बस्नेतले सुरु गर्नुभयो भने त्यसलाई सम्झौता गर्ने काम त हाम्रो गोकुल बास्कोटाले गर्नुभएको छ। उहाँ चाहिँ के सत्ताको प्रिय छत्र छाया भएर ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा चाहिँ यसमा नतानिनु भयो अहिले, तर भोलि त तानिएला नि।
होइन, हानिदिएको भनेर भनेपछि बचिने रहेछ होइन।
उहाँ त त्यस्तो कडा नि त होइन।
होइन, गोकुल बास्कोटाले हानिदिएको 70 करोड भनेर उहाँ सहजै भनिदिनु भयो त होइन।
ए बाको प्रिय भइसकेपछि उहाँलाई केही हुँदैन।
अब बाको प्रिय भएपछि त सबै जोगिहाल्यो नि होइन। त्यसले गर्दाखेरि यो एउटा के हो भन्दाखेरि कारवाहीको लागि कारवाही भन्दा पनि चाहिँ राजनीतिक चाहिँ उठापटकको लागि चाहिँ यो एउटा कारवाही जस्तो देखिन्छ र यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ हुँदै आइरहेको स्थिति पनि छ। त्यसले गर्दाखेरि चाहिँ नेपालको संवैधानिक अङ्गको विश्वसनीयता कति छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो।
हो।
यति ठुला ठुला काण्डहरूमा चाहिँ लगेर फाइल जति तामेलीमा राख्ने त्यही संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि हो भने तपाईँको चाहिँ मुद्दा चाहिँ चलाउने नचलाउने भनेको राइट पनि उसैको हो होइन।
हो हजुर। हो हो
कति चाहिँ फाइलहरू छानबिन गरेर उसले टुङ्ग्याएको पनि छ, किन सबै फाइलहरू चाहिँ मुद्दा दर्ता गर्दैन?
हो।
यत्रो म्यासिभ स्कुलको चाहिँ भ्रष्टाचार भइरहेको छ भनेर चाहिँ मिडियामा त्यो खालको चाहिँ खबरहरू आउँदै गर्दाखेरिमा संवैधानिक चाहिँ जुन अङ्गको चाहिँ एउटा निष्पक्षता हो, त्यो निष्पक्षतामाथि पनि चाहिँ यसले प्रश्न उठाइरहेको छ कि कुन पार्टीले चाहिँ नियुक्ति गरेको हो, त्यो नियुक्ति गरेकोले चाहिँ अर्को त्यो नियुक्ति गरेको पार्टीभन्दा अर्को पार्टीको लागि चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउन सहज हो नि, तर त्यही पार्टीमा पनि चाहिँ करप्सनको चार्जेस लगाइरहेकाहरूलाई चाहिँ कारबाहीको दायरामा लिएर आउन नसक्ने भन्ने खालको जुन एउटा चाहिँ ब्लेम लगाइरहेको छ र जुन हाम्रो संवैधानिक अङ्गको हामी त्यसलाई चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन्स पनि भनेर भन्छौँ, त्यो डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूको जुन तहको क्षयीकरण भएको छ त्यो क्षयीकरणको कारणले गर्दाखेरि यहाँ कुनै कारवाही हुन्छ भने पनि चाहिँ पिपुल अथवा कुनै मुद्दा दर्ता हुन्छ भने पनि पिपुल पत्याउने पक्षमा छैन के।
हो हो। हो हो। विश्वासै नभयो एक ढङ्गले संवैधानिक निकायहरूको हुर्मत लिने काम गरे दलहरूले होइन।
संवैधानिक निकायलाई हुर्मत लिने मात्रै होइन, साँच्चै भन्यो भने डिफङ नै गरिदिए के,
ए ए बेकामे जस्तो बनाइए,
बेकामी जस्तो बनाइदिए भने कामै गर्न नसक्ने अवस्थामा चाहिँ पुर्याइदिएको चाहिँ स्थिति हो।
कामै गर्न नसक्ने अवस्थामा। हो हो।
त्यसले गर्दाखेरि चाहिँ आम पिपुलले चाहिँ त्यो कुरालाई उत्साहका साथ लिनुपर्ने, सोसल मिडियाहरूमा चाहिँ त्यो एउटा एक खालको चाहिँ उत्साह चाहिँ देखिन्छ, तर मेन स्ट्रिम मिडियामा चाहिँ के छ भन्दाखेरि चाहिँ संवैधानिक अङ्गलाई सहज हुने हिसाबले र त्यसपछि गएर चाहिँ सरकारलाई सहज हुने हिसाबले चाहिँ त्यो मिडियाहरूमा आउँदै गर्दाखेरिमा चाहिँ यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि चाहिँ नेपालमा भ्रष्टाचार भएको छ, त्यसको चाहिँ यथोचित मात्रामा चाहिँ कारबाहीका प्रक्रियाहरू अगाडि बढेका छैनन् र आज चाहिँ विशेष अदालतले निर्णय गर्यो भने सर्वोच्च अदालतबाट सफाइ पाउने स्थिति पनि देखिएको छ।
ए हो।
त्यसले गर्दाखेरि यो एउटा चाहिँ जुन हाम्रो इन्स्टिट्युसन्सप्रति जुन आम जनविश्वास चाहिँ घट्दै गइरहेको छ, यस्तो परिस्थितिमा चाहिँ संवैधानिक अङ्गले काम गर्दै गर्दाखेरिमा चाहिँ एउटा विश्वासयोग्य काम गर्नु पर्थ्यो। यदि साँच्चै नै उसले चाहिँ निष्पक्ष भएर काम गर्थ्यो भने त्यसमा चाहिँ भनौँ न नाम मुछिएकाहरू पूर्व चाहिँ दुवै सूचना तथा सञ्चार मन्त्रीलाई पनि त्यसभित्र लिएर आउन सकेको भएदेखि चाहिँ ए अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ साँच्चै नै निष्पक्ष भएर चाहिँ अगाडि बढ्न थाल्यो है भन्ने कुरा आम जगतमा, आम जनमानसमा एक खालको चाहिँ पोजिटिभ भाइब त्यसले लिएर आउन सक्थ्यो।
हो, अथवा विश्वास बढ्न सक्थ्यो, बढाउन सक्थ्यो।
त्यसले विश्वास चाहिँ आर्जन गर्न, विश्वास आर्जन गर्न सक्थ्यो हैन, विश्वास आर्जन गर्न सक्थ्यो।
हो।
त्यो विश्वास आर्जन गर्ने स्थिति पनि चाहिँ यो एउटा चाहिँ पूर्वाग्रही भए जस्तो चाहिँ देखिन्छ। विशेष गरेर चाहिँ सत्तामा चाहिँ हुने र नहुनेको, पार्टीभित्रको चाहिँ तपाईँको चाहिँ संरक्षण गर्ने र नगर्नेको, यी सबै कुराहरू त्योभित्र चाहिँ रिफ्लेक्सन भएर आएको चाहिँ अवस्था पक्कै पनि देखिन्छ।
त्यसो त डाक्टर साहब अहिले अब जस्तो अख्तियार दुरुपयोग आयोगको प्रमुख आयुक्त प्रेम कुमार राई हुन्छ, जो साह्रै निकट, केपी ओली निकट भनेर पनि परिचित हुनुहुन्छ है। त्यो हिसाबले पनि अब यो अख्तियार पनि यो
उहाँले नै निकट भन्नै परेन, निकट बेगरकोलाई त अरूलाई त नियुक्ति नै गर्दैन नि त एउटा समाधान।
ए हो, संवैधानिक निकायमा
र अर्को चाहिँ सबैभन्दा चाहिँ ठुलो दुर्भाग्य यो देशको भनौँ अथवा यो देशको चाहिँ कानुन निर्माणको प्रक्रिया र चाहिँ कानुनकै भनेर भनौँ, तपाईँको यतापट्टि तपाईँको आफ्नो चाहिँ सेवा सकिएको छैन।
हो,
सेवामा हुँदा हुँदै चाहिँ उसले चाहिँ तपाईँको के हो भन्दाखेरि राजनीतिक शक्तिको चाहिँ आडमा तपाईँले अर्को एउटा संवैधानिक पदमा जानै पर्ने, यो ब्युरोक्रेसीको चाहिँ जुन एउटा चरित्र देखिएको छ नेपालमा, यो पनि एउटा के देखिन्छ भनेर भन्दाखेरि चाहिँ ब्युरोक्रेसी पनि आफू चाहिँ निष्पक्ष हुन सकेन हैन।
हो,
निष्पक्ष हुन नसक्दै गर्दाखेरिमा चाहिँ ब्युरोक्रेसीको चाहिँ आफ्नो लालचा पनि देखियो।
हो,
त्यो लालचाको कारणले गर्दाखेरि नेतृत्वसँग नजिक हुने र नेतृत्वले जे भन्छ त्यही बमोजिम काम गर्दै गर्दाखेरि त्यो चाहिँ जुन संस्था हो त्यसको महिमा र चाहिँ गरिमा त सकिने भयो नि त।
त्यसको निष्पक्ष न्यायमाथि त प्रश्न उठ्यो नि।
त्यो प्रश्न उठ्छ नै।
हो।
त्यो भएको कारणले गर्दाखेरि अहिले हाम्रो संवैधानिक अङ्ग भन्नुहोस्, इभन चाहिँ तपाईँको न्यायालय भन्नुहोस् होइन, एउटा के भने आम जनमानस चाहिँ तपाईँको विश्वास कमजोर हुँदै गइरहेको स्थिति छ भने तपाईँको चाहिँ संवैधानिक चाहिँ जुन अङ्गहरू हुन्, आयोगहरू हुन् होइन, यिनीहरू चाहिँ साँच्चैभन्दा थलिएको अवस्थामा हो र यिनीहरूले कुनै पनि कारवाही गर्छन् भने पनि त्यो कारवाही निष्पक्ष हुन्छ भन्ने कुरामा आम पिपुलले विश्वास गर्दैन।
यहाँनिर डाक्टर साहब, जस्तो अहिले तपाईँले यो संवैधानिक निकाय इभन अदालतमाथि पनि विश्वासको खडेरी लागिरहेको भनिराख्दाखेरि अहिले जस्तो रवि लामिछाने 4-5 जिल्लामा मुद्दा फेस गरिरहेका छन्। अहिले त रूपन्देहीमा त जिल्ला कारागारमा उनी जेल चलान भएको अवस्था छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासले चाहिँ उनलाई जिल्ला अदालतको आदेश बदर गरेपछि थुनामा पठाउने आदेश भएपछि उनी थुनामा छन्। अहिले जस्तो अस्ति भर्खर मात्रै बिहिबार मात्रै अब उच्च अदालत पोखरा पनि उनको मुद्दा विचाराधीन अवस्थामा छ। त्यहाँ चाहिँ अब रवि पक्षका परिवार र कानुन व्यवसायीहरूलाई थाहै नदिकन पेशी तोकेर एकल सुनाइ गर्दै अगाडि बढेपछि त्यहाँ रवि पक्षको वकिलहरूले एक ढङ्गले विरोध गरे, प्रतिवाद गरे पनि भन्ने कुरा आयो। अघि माया राईको पनि प्रसङ्ग निकाले। अब उहाँ चाहिँ सहकारीको उपसचिव समेत भइसकेको कालीमाटीको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था, त्यहाँको पनि पैसा आयो भनेर रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलाइयो। उनी 16-17 दिनमै 10 लाख रुपियाँ छुटिन्। अब रुवावासी पनि भयो भन्ने कुरा आयो, त्यो अघि उल्लेख भइहाल्यो। मैले भन्नु खोजेको चाहिँ एक ढङ्गले राज्यले अथवा भनौँ न सत्तारूढ दलहरूले आफ्ना मान्छेहरूलाई चाहिँ काखा गर्ने, अरूलाई चाहिँ पाखा गर्ने यो प्रतिशोधपूर्ण कारवाही भइराखेको हो। रवि लामिछाने प्रकरणलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो त हामीले डे फर्स्टदेखि नै भन्यौँ नि, रवि लामिछानेले गल्ती गरेका हुन सक्लान्, उनलाई गरेको चाहिँ कारवाहीप्रति चाहिँ हाम्रो आपत्ति पनि होइन। तर यदि रवि लामिछानेलाई कारवाही गरेर जुन खालको चाहिँ न्यायिक चाहिँ प्रक्रियामा चाहिँ लिएर जाने होइन, थुन्ने होइन, जेल चलानसम्म हुने चाहिँ जुन भयो, त्योभन्दा बेसी चाहिँ सहकारीमा चाहिँ बदमासी गर्नेहरूलाई पनि त गर्नु पर्थ्यो होला नि त होइन, त्यो पनि त गर्नु पर्थ्यो होला नि त।
हो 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 हो, घोटाला गर्नेहरूलाई होइन? हो हो
पिपुलको, आम पिपुलको माग पनि त्यही हो कि रविलाई मात्रै होइन, किन अरूलाई पनि त।
हो हो
र अनि अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ विषय के हो त भन्दाखेरि रवि लामिछानेलाई जुन खालको चाहिँ कारबाहीको प्रक्रियाहरू त्यो त्यतातिर लिएर गइयो नि, यसले के गर्यो भन्दाखेरि जुन सहकारीको चाहिँ मूल समस्या हो नि, त्यो मूल समस्यालाई चाहिँ छायामा पारियो, डाइभर्ट गर्ने।
हो, ए डाइभर्ट गर्ने काम हो। ए पीडितहरूको बचत फिर्ता गर्नेतर्फ ध्यान छैन कि?
मूल समस्यालाई डाइभर्ट गर्नलाई छैन। यता रवि लामिछाने देखाइदिएर सारा देशको ध्यान त्यतातिर, अनि पीडितहरू त पीडितका पीडित नै हुने।
हो,
अर्थात् चाहिँ सहकारीको चाहिँ जुन समस्या हो त्यो समस्यालाई समाधान गर्न नसक्ने र नचाहेको राज्यको चाहिँ एउटा चाहिँ मनस्थितिको रूपमा पनि त्यसलाई बुझिनुपर्ने हुन्छ।
सदाका हो, कुनियत जस्तो देखियो होइन?
त्यसले गर्दाखेरि एउटा पाटो चाहिँ त्यो देखिन्छ। भने दोस्रो के हो भन्दाखेरि प्रष्टै छ, रवि लामिछाने र उनको पार्टी भनेको नयाँ हो, र नयाँ पार्टी भनेको जहिले पनि बढ्दै जाने स्थितिमा हो र त्यो पार्टीलाई नरोकिकन चाहिँ आफ्नो एकसत्र शासन त लामो समय जान सक्दैन।
हो हो हो
त्यसलाई रोक्नको लागि पनि कमी रविजीहरू जस्तालाई चाहिँ थुनिदिइसकेपछि त एउटा रोक्ने प्रक्रियाको लागि सहज पनि हुन्छ। त्यो एउटा स्वाभाविक रूपमा चाहिँ परम्परागत पुराना पार्टीहरूले चाहिँ गर्ने व्यवहारको रूपमा चाहिँ त्यसलाई पनि बुझिनुपर्ने हुन्छ।
हो हो। होइन, अदालतसम्म हेर्नुहोस् त, अब अदालत पेशी पनि जानकारी नगराइकन यो के हो?
र अब बाँकी रह्यो अदालतको हकमा यहाँले चाहिँ जुन सूचना भन्नुभयो, यदि त्यो यथार्थ हो भने चाहिँ हाम्रो चाहिँ जुन एउटा न्यायिक चाहिँ प्रणाली होइन, त्यसपछि गएर चाहिँ न्यायिक चाहिँ जुन व्यवस्था हो त्यो व्यवस्थामाथि नै ठुलो प्रश्न लिएर आयो। किन भन्दाखेरि कम्तीमा पनि न्यूनतम अदालती प्रक्रिया जुन हुन्छ त्यो अदालती प्रक्रिया त पुरा गर्नुपर्ने होला नि त कुनै निर्णय गर्नु पर्दाखेरिमा।
हो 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 हो,
त्यसले गर्दा त्यो अदालती प्रक्रिया यदि पुरा भएको होइन भने चाहिँ हाम्रो मानव न्यायिक व्यवस्था पनि चाहिँ अब हाम्रो पुरै चरमराएको अवस्थामा छ, चरमराएको अवस्था हो भने यसले के इन्डिकेसन्स गरिरहेको छ भन्दाखेरि नेपालमा डेमोक्रेसी भनेर हामी जुन भन्छौँ त्यो डेमोक्रेसी चाहिँ अब करिब करिब चाहिँ किनारतिर पुग्दै गइरहेको हो कि भन्ने खालको चाहिँ स्थिति यसले सङ्केत गरिरहेको चाहिँ पक्कै पनि देखिन्छ।
ध्वस्त भएको जस्तो देखियो होइन? हजुर, सर्वोच्च अदालतको जस्तो आज आइतबार होइन, आज आइतबार पनि चौथो पटक पनि बन्दी पक्ष रिटमा हेर्न नमिल्ने भन्ने हिसाबले पेशी सर्यो भन्ने कुरा छ। लामिछानेको मुद्दा चाहिँ सधैँ हेर्न नमिल्ने भन्दै चौरासीसम्मै पुग्छन् जस्तो छ। अब यसलाई कसरी हेर्ने यो पनि?
यसलाई चाहिँ अलिक सिरियसली नै हेर्नुपर्ने हुन्छ।
हो
सिरियसली किन पनि हेर्नु पर्यो भन्दाखेरि बन्दी प्रत्यक्षीकरण भनेको लागि तपाईँको कुनै विधै हुँदैन।
हो
स्याटरडे पनि तपाईँको गएर चाहिँ बन्दी प्रत्यक्षीकरणको चाहिँ, किनभने त्यो आपतकालीन न्याय हो कि
हो हो, गैरकानुनी थुनामा राखियो भन्ने हिसाबले नै।
आपतकालीन न्यायलाई चाहिँ त तपाईँले बडो सिरियसली लिनुपर्ने हुन्छ। हेर्दा हेर्दै भ्याइएन भन्न पाउनुहुन्न, त्यो पहिलो प्राथमिकतामा पर्ने हो।
हो
अब यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि चाहिँ चौथो पटक पनि चाहिँ बन्दी प्रत्यक्षीकरणको चाहिँ सुनवाई हुँदैन भनेपछि चाहिँ यसले पक्कै पनि हाम्रो न्यायिक व्यवस्थामा चाहिँ प्रश्न उठाउँछ है। आज त एकछिन चाहिँ सत्ताको चाहिँ दबाब र प्रभावलाई थेग्न नसक्दै गर्दाखेरि यदि न्यायालयले चाहिँ त्यो निर्णय गरेको हो भने चाहिँ त भोलि न्यायालयप्रति चाहिँ आम पिपुलको चाहिँ भरोसा पूर्ण रूपमा उठ्यो भने चाहिँ के न्यायालय रहला, के न्यायालयको साख रहला?
हो हो
त्यसले गर्दाखेरि त न्यायालय त सरकारले चाहिँ जुन गल्तीहरू गर्छ त्यसलाई चाहिँ त औँला पनि ठडाउने हो नि त न्यायालयले, ए तिमी गलत ट्र्याकमा हिँडिरहेका छौ है भनेर भन्ने हो नि त।
हो, मान्छे यसमा चाहिँ न्यायालय नै जिम्मेवार हुन सक्नुपर्छ।
त्यसले गर्दा सर यसले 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 के हो भन्दाखेरि शक्ति चाहिँ सन्तुलन र शक्ति पृथकीकरणको चाहिँ जुन सिद्धान्त हो, डेमोक्रेसीको चाहिँ जुन मूल मर्म हो, त्यो मूल मर्ममाथिको चाहिँ त्यो प्रहारको रूपमा चाहिँ मैले बुझ्दछु।
हो हो
मैले न्यायालयको कुनै पनि निर्णयलाई चाहिँ मैले असम्मान गर्दिनँ, मैले सम्मान गर्छु, तर प्राज्ञिक रूपमा त्यसको बहस हुनुपर्छ भन्ने पक्षको मान्छे पनि म नै हो।
हो हो
त्यसले गर्दाखेरि प्राज्ञिक रूपमा बहस गर्दै गर्दाखेरिमा चाहिँ कतै यो डेमोक्रेसीको चाहिँ शक्ति सन्तुलन र शक्ति पृथकीकरणको जुन सिद्धान्त हो, त्यो सिद्धान्तको जुन मूल मर्म हो, त्यो मर्ममाथि नै चाहिँ यो कतै प्रहार त होइन, यो प्रश्न त हामीले गर्नुपर्ने होला नि त।
हजुर,
त्यसले गर्दाखेरि यो प्रश्न पनि जबरजस्त रूपमा चाहिँ उब्जिएको छ। सुनवाई गर्नुहोस्, आवश्यक छैन भने तपाईँ थुनामै बस्नुहोस् भनेर भन्न पनि त न्यायालयले हो।
रिट खारेज गरिदिए भयो होइन, तर छिटो हुनु पर्यो।
यो भने बन्दी प्रत्यक्ष 24 घन्टाभित्र टुङ्ग्याउनु पर्यो
हो, किन ढिला यसमा होइन?
हो। त्यसले गर्दाखेरि यसले के गरिरहेछ भन्दाखेरि नेपालको जुन डेमोक्रेसी हो त्यो डेमोक्रेसी डिलमा पुगेको छ भन्ने कुरा चाहिँ यसले प्रष्ट रूपमा चाहिँ सङ्केत गरिरहेको छ। जसका लागि चाहिँ 7 दशकदेखि चाहिँ डेमोक्रेसी भन्दै नेपाली नागरिकहरू सडकमा आए नि त यिनै राजनीतिक दलको आह्वान गरेर।
हो
7 सालमा पनि डेमोक्रेसी, त्यसपछि गएर 46 सालमा पनि डेमोक्रेसी, 62-63मा पनि डेमोक्रेसी आइसकेपछि आज डेमोक्रेसीको चाहिँ यो एउटा चाहिँ कुरूप तस्बिर देख्दै गर्दाखेरिमा चाहिँ आम नेपाली पिपलमा आक्रोशको भावना जागृत हुनु त स्वाभाविक हो नि त।
हो
त्यसले गर्दाखेरि यो निराशा, यी सबै काम भनेको कारण भनेको के हो त भन्दाखेरि नेपालमा लोकतन्त्रले काम गरेको छैन, नेपालमा सामाजिक न्यायका कुनै पनि सिद्धान्तले काम गरेको छैन, नेपालमा चाहिँ नेपालको राज्य सत्ताले चाहिँ आफ्नो चाहिँ जुन ड्युटी र चाहिँ उसको चाहिँ राइट्स हो त्यसलाई चाहिँ राम्रोसँग चाहिँ प्रयोग गर्न सकेन, त्यसको दुरुपयोग नै बेसी भयो।
मनोमानी तन्त्र भयो होइन, लोकतन्त्र होइन।
मनमानी तन्त्र भन्दा क्लिप्टोक्रेसी जस्तो भयो कि यो।
हो
त्यसले गर्दाखेरि यो क्लिप्टोक्रेसीबाट चाहिँ आफू बच्नको लागि पनि कम्तीमा पनि हामीले अपेक्षा कहाँनिर गर्छौँ भने जब चाहिँ सरकारले गर्न सक्दैन हाम्रो पुरै भरोसा गएर न्यायालयमा चाहिँ अड्किएको हुन्छ।
हो
न्यायालयमै चाहिँ अब हाम्रो भरोसा उठ्यो भने त विद्रोहभन्दा अरू विकल्प केही रहन सक्ला?
हो,
त्यसले गर्दाखेरि यसतर्फ पनि हेर्नु र समाजलाई थप विद्रोही बनाउने कार्य चाहिँ न त सरकारको पक्षबाट होस्, न त चाहिँ तपाईँको चाहिँ न्यायालयको पक्षबाट होस्, अथवा चाहिँ न त तपाईँको चाहिँ व्यवस्था। आज हेर्नु त व्यवस्थापिका चाहिँ निकम्मा भएको छ।
हो
शीर्ष नेताको इच्छा बेगर चाहिँ सांसदहरू कोही पनि बोल्न सक्ने पक्षमा छैनन्।
हो हो।
यदि कोही बोल्यो भने भोलिपल्ट चाहिँ कारबाहीको दायरामा पर्नुपर्ने हुन्छ। शीर्ष नेतृत्वको चाहिँ इच्छा बेगर मोहन बस्नेत बोल्दै गर्दाखेरिमा चाहिँ अख्तियारको मुद्दा खेप्नुपर्ने चाहिँ स्थितिमा आउँछ।
अनि
त्यसले गर्दाखेरि संसद त्यो निकम्मा तहमा पुगेको छ। राज्य सत्ता त तपाईँ साँच्चै भने स्वेच्छाचारी ढङ्गबाट चलेको छ।
हो हो हो।
स्वेच्छाचारी ढङ्गबाट चाहिँ एउटै मात्रै भरोसा भएको न्यायपालिकाबाट पनि यदि न्याय पाउने स्थिति रहेन भने चाहिँ त तपाईँको विद्रोहको त विकल्प रहँदैन नि त।
नागरिकले केमा विश्वास गर्ने हो होइन? अन्तिम आशा नै न्यायपालिका, न्यायपालिका पनि राजनीतिक हस्तक्षेप मुक्त हुन सक्दैन भने
अनि न्यायपालिकाबाट न्यायपालिकाप्रति नै भरोसा उठ्यो भनेपछि मान्नुहोस् त्यो देशमा लोकतन्त्र सकियो।
सकियो होइन, गाह्रो छ। अब अन्तिममा एउटा मात्रै, अब राजावादीहरू पनि अब छिन्न भिन्न भए पनि शुक्रबार मात्रै जो राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र झन्डै 50 दिन हिरासत बसेपछि छुट्नुभयो, त्यही पनि अब अदालत म्याद थप्दै प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको थियो। तर बन्दीपक्षको रिट परिसकेपछि सर्वोच्चले उहाँलाई चाहिँ थुनामा राखिरहनु पर्ने कुनै कारण छैन भन्ने हिसाबले उहाँ हिरासत मुक्त हुनुभयो सर्वोच्च अदालतबाट। र अहिले अब जस्तो नवराज सुवेदी राजसत्ता पुनर्स्थापनाको लागि भनेर गठित संयुक्त जनआन्दोलन समितिका संयोजक उहाँ पनि नजरबन्द मुक्त हुनुभयो। अरू व्यक्तिहरू पनि धवल शमशेर राणा पनि मुक्त हुनुभयो, जो राप्रपाका महामन्त्री हुनुहुन्छ डाक्टर धवल शमशेर राणा। यी सबै व्यक्तिहरू फेरि एकजुट भएर फेरि राजा राज संस्थाको पक्षमा सडकमा आन्दोलनलाई चर्काउने, सशक्त बनाउने भन्ने हिसाबले पनि लागिराख्नु भएको छ। शनिबार पनि उहाँहरूले कार्यक्रम गर्नुभयो। यी सबै घटनाक्रमहरूले हेर्दाखेरि जस्तो नेपाल ऋषि भनेर चिनिने डाक्टर जगमान गुरुङले त यही जेठ 15 गते जो हामी गणतन्त्र दिवस मनाउँछौँ त्यही दिन चाहिँ राजालाई सिंहासनमा राजगद्दीमा सिंहासन गर्ने भन्ने कुराहरू पनि उहाँले घोषणा गर्नुभएको छ। राजावादीको आन्दोलन चाहिँ अब यो कहाँनिर पुग्यो, यिनीहरूको गतिविधिलाई यहाँले कसरी हेर्नु भएको छ?
राजावादी आन्दोलनभन्दा पनि राज संस्था पुनर्स्थापनाको आन्दोलन, यसरी बुझौँ त्यसलाई। राज संस्था पुनर्स्थापनाको आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो गणतन्त्रवादी पार्टीले गर्छ। मलाई
गणतन्त्रवादी पार्टी नै हो।
गणतन्त्रको संविधानको शपथ खाएर मन्त्री भइसकेपछि गणतन्त्रवादी पार्टी होइन के जनतालाई विकल्प विश्वास झुट बोल्न पाइन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रवादी पार्टी हो, कुनै राज संस्था पुनर्स्थापना राज संस्था मान्ने चाहिँ पार्टी होइन।
ए त्यो राजा ल्याउने पार्टी होइन। होइन, नारा चाहिँ किन बोकिरहेको छ उसले?
होइन, नारा त राजनीति गर्नु परेन भने, जनता झुक्याउनु परेन।
ए
गणतन्त्रको शपथ खाने, सङ्घीयताको शपथ खाने, अनि त्यसपछि गएर चाहिँ सङ्घीयतामा चाहिँ चुनाव लड्ने, सङ्घीयतामा चाहिँ सभामुख समेत चाहिँ बार्गेनिङ गर्ने, अनि त्यसपछि गएर त्यहाँबाट चाहिँ हामी राज संस्था चाहिँ र हिन्दू राष्ट्र भनेर चाहिँ अनि जनतालाई बेकुफ बनाउनु पाइन्छ।
हो, राजसत्ता भन्ने जनता अल्मल्याउने।
त्यस कारण यो गणतन्त्रवादी पार्टीबाट नेपालको राज संस्थाको पुनर्स्थापनाको कुनै मुभमेन्ट हुन्छ त्यो छोडिदिनुहोस्, यो बहसै नगर्नुहोस्, नगर्दा हुन्छ।
ए ए बसै नगर्दा हुन्छ है। अब अरू अरूबाट
अब बाँकी रह्यो जो राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ आन्दोलनमा लागे ती त थुनिएकै छन् त।
हो, दुर्गा प्रसाद थुनिएकै छन् अहिलेसम्म।
गणतन्त्रवादी छुटे, गणतन्त्रवादी मात्रै छुट्या हुन्, गणतन्त्रवादी छुटे, राज संस्थाको पुनर्स्थापना गर्छु भन्नेहरू जति सबै थुनिरहेका छन्।
हो, ए गणतन्त्रवादी छुट्या हो। ए अहिले पनि है।
दुर्गा प्रसाईदेखि लिएर चाहिँ अझै पनि चाहिँ 57-58 जना थुनिएर बसिरहेको स्थिति हुन्छ। ती हुन् राज संस्था पुनर्स्थापनाको लागि आफूलाई चाहिँ समर्पित गरेकाहरू। र त्यो नागरिकको जो राजा पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरिमा चाहिँ 62-63को चाहिँ जनआन्दोलनभन्दा ठुलो चाहिँ मास चाहिँ खडा गरेका तिनले पनि राज संस्था पुनर्स्थापनाको लागि हो। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त गणतन्त्रवादी पार्टी हो। उसबाट चाहिँ तपाईँले कुनै पनि किसिमको अपेक्षा पनि नगर्नु। र मलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा बहस गर्दाखेरि चाहिँ अप्ठ्यारो लाग्छ, किनभने हामीले दोहोरो कुरा गर्दैनौँ,
ए समयकै बर्बादी जस्तो
हामीले चाहिँ यथार्थ कुरा मात्रै बोल्ने हो।
हो।
यथार्थ कुरा बोल्दै गर्दाखेरिमा यिनले जनतालाई झुक्क्याइरहेका पनि छन्। मलाई काङ्ग्रेस एमाले माओवादीसँग चाहिँ कुनै आपत्ति छैन, किन यिनीहरू त खुलेर गणतन्त्रवादी हुन् नि त।
हो,
त्यही यही व्यवस्थाका लागि यिनीहरू चाहिँ लडेका भिडेका हुन्, यही नै हाम्रो अन्तिम लक्ष्य हो भनेर आएका हुन् नि त। यसलाई बचाउनलाई त यिनले जे पनि गर्छन् नि त।
हो
जुन तहसँगको चाहिँ जति फासिस्ट हुनु पर्यो नि त्यो तहसम्म जान्छन् नि त यिनीहरू।
हो, होइन राजावादी जस्तो वैशाख 15 गते पनि
भने राजावादीहरू संसदमा तलब भत्ता खाएर अनि राज संस्थाको चाहिँ आन्दोलन गर्छु भनेर चाहिँ भन्छ भने त्योभन्दा ठुलो चाहिँ अन्याय केही हुनसक्छ?
यहाँनिर डाक्टर साहब जस्तो वैशाख 15 गते जस्तो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट, त्यसै गरी राष्ट्र पुनर्स्थापना लागि गठित समिति जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी राजधानी काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा एउटै मञ्चमा उभिएर हात उठाएर चाहिँ हात हल्लाएर चाहिँ हामी एक भए अब सशक्त बनाउँछौँ यो राज संस्था पक्षधरको मुभमेन्टलाई भनिराख्नु भएको छ नि। अब डाक्टर जगमान गुरुङले त यो जेठ 15 गते हामी जुन अघि पनि मैले प्रश्नमा भने गणतन्त्र दिवसको दिन राजा ज्ञानेन्द्रलाई चाहिँ राजगद्दीमा सिंहासन गराउँछौँ भन्नुभएको छ, यो सम्भव छ?
पहिलो कुरा यहाँहरूले के बुझिदिनु पर्यो, त्यो हात ठडाएर यसो बसेका मान्छेहरू सबै टेस्टेड भइसकेका हुन्, इभन जगमान गुरुङ पनि।
ए जगमान गुरुङ पनि टेस्टेड हो?
किन भन्दाखेरि 2/3 केपी ओलीको सरकारमा कम्युनिस्टको सरकारले उहाँलाई चाहिँ तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएको।
हो हो
He is also tested.
हो।
म उहाँ गुरु विद्वान हुनुहुन्छ, उहाँको विद्वतालाई म एकदमै सम्मान गर्छु, तर राजनीतिमा मैले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने छैन, किनभने उहाँ राजनीतिक व्यक्तित्व होइन, उहाँ एउटा चाहिँ प्राज्ञिक बौद्धिक व्यक्तित्व हो र
ए ए हो, विद्यता आफ्नो ठाउँमा छ तर राजनीतिक हिसाबले उहाँसँग हो हो
राजनीति फरक कुरा हो। त्यसमा राजनीतिमा उहाँले चाहिँ जुन अभिव्यक्तिहरू दिनुहुन्छ त्यो अभिव्यक्तिहरू भनेका चाहिँ आम पिपुलले पत्याउने अभिव्यक्ति होइन, मात्रै होइन, पत्याउने अभिव्यक्ति होइनन्।
सार्वजनिक खपतका विषय मात्रै हुन सक्छ।
त्यस कारण मैले के भन्छु भने मैले एउटा कुरा
होइन भने 15 गते जेठ 15 गते राजालाई नारायणीमा सिंहासन गराउन सम्भव छैन, जगमान गुरुङले भने जस्तो सजिलो छ।
होइन, पहिलो कुरा त के हो भन्दाखेरि चाहिँ राजालाई पुनर्स्थापना गर्ने होइन, पुनर्स्थापनाको आन्दोलनमा लागे बापत चाहिँ जुन फौजदारी अभियोग खेपेर चाहिँ बसिरहेका चाहिँ जुन कार्यकर्ताहरू छन्, जुन आज जेलमा छन्, तिनलाई छुटाउने हो पहिला।
हो हो, अहिले पनि सयौँजना जति छन् अझै हिरासतमा।
आन्दोलन गर्ने तिनले हो, यिनले आन्दोलन गरे कोही पनि कसैले पनि पत्याउनेवाला छैनन् कि यिनले आन्दोलन गरेर चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ भन्ने कुरा। आम पिपुललाई कुनै भरोसै छैन।
ए
आम पिपुल त किन जोडिरहेको छ भनेर भन्दाखेरि अहिलेको जुन मूल प्रवाहको राजनीतिक दलहरू हो तिनले गरेका कुकृत्यले गर्दाखेरि चाहिँ निराश भएर चाहिँ यिनलाई फाल्न जोसुकै आइदिए पनि चाहिँ हामी जोडिन तयार छौँ भन्ने मात्रै हो नि पिपुलको।
हो,
त्यसले गर्दाखेरि अब अहिलेको परिस्थिति के हो त भन्दाखेरि यी अहिलेको मूल प्रवाहको राजनीतिक नेतृत्व पनि सुध्रिँदैनौँ भनेर कमिटमेन्ट गरिसके, उनीहरू प्रतिबद्ध छ, हामी सुध्रिँदैनौँ, हामीले चलाउने शासन भनेको यस्तै कुशासन हो भनेर उनीहरूलाई स्पष्ट रूपमा पिपुललाई मेसेज दिइसकेको छ भने अर्को वैकल्पिक चाहिँ जुन शक्ति चाहिँ आउनुपर्ने हो त्यो वैकल्पिक शक्ति नआइसकेको अवस्थामा ती पुराना अनुहारहरूबाट चाहिँ राज संस्थाको पुनर्स्थापना हुन्छ, यी चाहिँ दिवा स्वप्न मात्रै हुन्, गर्दैन।
भनेपछि जनताले यिनीहरूलाई विश्वास गर्दैन, सडकमा आउँदैन यिनको पछाडि चाहिँ
यिनका पछाडि कोही पनि सडकमा आउँदैनन्।
कसले चाहिँ नेतृत्व गर्न सक्ला त? अब के
होइन, त्यसको लागि त साँच्चै नै चाहिँ राज संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ यदि सडकमा आउनु पऱ्यो नि त राजा आउनु पऱ्यो नि त। यदि राजा सडकमा आउँछन् भने त्यसले भोलिपल्टै उथल पुथल ल्याइदिन्छ राजाले नै।
ए राजाले नै, ज्ञानेन्द्रले नै इनिसिएसन लिनु पर्यो
किनभने राजा भने त हिजोको त राष्ट्र प्रमुख हो नि त। पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओलीले गाली गरे जस्तो चाहिँ होइन नि त।
होइन डाक्टर साहब? तर भन्छन् फेरि यी जस्तो अघि तपाईँले नाम लिनुभयो नि जो यिनीहरूबाट सम्भव छैन भनिराख्दाखेरि तपाईँले भने जस्तै कतिपयले राजा सडकमा आउनुपर्छ भनेर राजा पनि सडकमा आएर आन्दोलन गर्छन् र राजाले पनि पार्टी खोल्छन्, राजाले पनि चुनाव लड्छन् भन्नेसम्म तर्क होइन।
मैले पार्टी खोल्ने कुरा होइन।
पार्टी खोल्ने कुरा त गरिनँ मैले पनि, सडकमा राजाले आन्दोलन गर्छन् र भन्नसम्म त भन्न थाले।
सुन्नुहोस्, एउटा तपाईँहरूले सुन्नुहोस् न, राजा सडकमा आउने भनेको के हो? यो राजनीतिक दलहरूले 5 बुँदे सहमति गरेर मलाई धोका दिए, पिपुललाई भन्नु परेन त, भन्नु पऱ्यो नि, सडकमा आएर भन्नु पऱ्यो नि त।
ए त्यो प्रश्न भन्नु पर्यो, बुझाउनु पर्यो जनतालाई फेरि। हो,
त्यस कारण आम पिपुलले मलाई चाहिँ साथ दिनु भने लाउनु सडकमा सबैजना एकै भएर चाहिँ पर्छ,
यथार्थ यो भन्नु पर्यो त्यसो भए। हो, त्यो भयो भने चाहिँ आउन सक्छन् नागरिक।
नागरिक पुरै आउँछ नि। र एउटा कुरा के बुझ्नुहोस् भने नि, राज संस्था भनेको नेपालको राज संस्थाको इतिहास भनेको 250 वर्षको इतिहास हो। नेपालको राज संस्था भनेको यो देशलाई एकीकरण गरेको राज संस्थाको इतिहास हो। आजको राजनीतिक दल र तिनको नेतृत्व जस्तो हो। त्यसले गर्दाखेरि त्यो लिग्यासीलाई त पिपुलले मानेको छ नि त। के राज संस्था फालेको चाहिँ पिपुलको चाहिँ सल्लाहमा राज संस्था फाले हो र? यदि चाहिँ त्यस्तो गम्भीर 250 वर्षको इतिहासलाई मेटाउँदै गर्दाखेरिमा चाहिँ के नेपाली जनतालाई सोध्नुपर्ने होइन? के जन्मसङ्ग्रहमा जानुपर्ने होइन? त्यसले गर्दाखेरि राज संस्थालाई यो देशबाट षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ विदेशीको इसारामा षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ फालिएको कारणले गर्दाखेरि आम पिपुलको राज संस्थाप्रतिको चाहिँ जुन भावना हो त्यो त जसका तस छ नि त। यी राजाले त्यति बेला केही गल्ती गरेकोले चाहिँ पिपुलमा त्यो एउटा आक्रोश आएको हो, त्यसलाई मटेरियलाइज गर्ने काम चाहिँ पोलिटिकल पार्टिजहरूले गरे।
हो,
तर त्योभन्दा 10 गुणा गलत काम त आज यिनले गरिरहेछ भने राजाको पक्षमा नेपाली जनता छ, तर मात्रै उनलाई नेतृत्व नभएको हो,
नेतृत्वविहीन अवस्थामा छ। उपयुक्त नेतृत्व आयो भने यसले नयाँ ढङ्गको स्वरूप लिन्छ।
नेतृत्वविहीन अवस्थामा छ। उपयुक्त नेतृत्व आयो भने चाहिँ त तपाईँको कुनै यो देशमा परिवर्तन गर्न कुनै किसिमको पनि समस्या छैन, बडो सहज रूपमा चाहिँ परिवर्तन हुन्छ। तर मैले भने नि राजा सडकमा आउनुपर्छ भनेर चाहिँ तपाईँले भन्दै गर्दाखेरि चाहिँ तपाईँले जसरी प्रश्न गर्नुभयो, मैले त्यो सडकमा आउनुपर्छ भनेको चाहिँ यथार्थका साथ पिपुललाई चाहिँ आह्वान गर्नु पर्यो।
ए जनतालाई बुझाउने काम गर्नु
त्यति मात्रै होइन, हिजो त राजा र चाहिँ यो पोलिटिकल पार्टीको बिचमा बोन्ड त थियो नि त।
हो।
2047 सालको संविधानमा संविधान राष्ट्र संसद र बौद्धले प्रजातन्त्रको कुरा गर्दै गर्दाखेरि राजाले यी पोलिटिकल पार्टिजलाई नै आह्वान गर्नु पर्यो, हाम्रो बिचमा सम्झौता यो भएको थियो, त्यस कारण चाहिँ ल अब कसैले कसैलाई निषेध नगरौँ, यो देश बनाउनको लागि चाहिँ हामी एक ठाउँमा बसौँ भनेर राजाले आह्वान गर्नु पर्दैन। ती पुराना थोत्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका जसले चाहिँ 6 दशकदेखि शासन गरेकाहरूलाई बोकेर के राजा चाहिँ पुनर्स्थापना हुन्छ भनेर यहाँ कसरी सोच्नु भएको छ? यो बेकार कुरा हो, यो कुरा
अन्त्यमा जाँदा यो सरकार कति लामो समय टिक्छ कि ढल्छ? 2-4 दिनमै ढल्छ यो सरकार?
नेपालमा चाहिँ सरकार कति जान्छ, सरकार कहिले ढल्छ भन्ने कुरा चाहिँ त्यो रामेश्वर थापाहरू जस्तालाई थाहा हुन्छ, जो एक रातमा सरकार बनाइदिन सक्छन्, एक रातमा चाहिँ सरकार ढालिदिन सक्छन्,
ए एक ढङ्गले डिप स्टेट उनीहरू होइन, मान्छे बिचौलिया व्यापारीहरूको स्वार्थ मिलिन ढल्न सक्छ, यिनीहरूलाई पाले कि तिनीहरूले हो त्यसो भए होइन।
भोलिपल्टै ढल्छ। एक्ज्याक्टली।
अहिले काङ्ग्रेस एमाले बिच खटपट आयो नि डाक्टर साहब, जस्तो त्यसले गर्दाखेरि जस्तो अघि मोहन बस्नेतको कुराहरू पनि तपाईँले उल्लेख गर्नुभयो, यसले गर्दा यसले गभर्नर हेर्नु त 1.5 महिनादेखि झन्डै 2 महिना पुग्न लागिसक्यो, गुणागर भट्टलाई नबनाउने, अहिले अब डेपुटी गभर्नर निलम ढुङ्गाना उहाँले राजनीति स्वीकृत नगर्ने, राजनीति स्वीकृत नगरेपछि फेरि राजनीति स्वीकृत नगर्दै फेरि उता सर्वोच्चमा रिट पनि पर्यो।
खटपट आएन त गभर्नरको कुरा गर्नुहोस्, खटपटको त त्यहीँबाट देखिन्छ त।
यो सबै अहिले त अर्को विश्व पौडेललाई बनाउने कुरा, उहाँको पनि अयोग्यता योग्यता पुगेन भन्ने कुरा आयो। यो के हो? गभर्नर प्रक्रियाले नै सरकार ढल्ने स्थिति आयो, गभर्नर नियुक्ति प्रक्रियाले।
यो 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 मात्रै के हो भने यो बिचौलियाहरूको आपसको लडाइँ हो। यहाँ ओली यहाँ अहिले पैसा खेलमेलको के गर्नु, म त्यतातिर जाँदिनँ।
पैसाकै खेलोमेलो, पैसाकै खेलोमेलो यहाँ।
केपी ओली र शेरबहादुर देउवा भनेको आज 2/3 चाहिँ सरकारको सञ्चालन गरेका पात्र, यी दुईटाले एग्रिमेन्ट गरेर यसलाई चाहिँ गभर्नर बनाऊ भनेर भन्दाखेरि चाहिँ त्यो इम्प्लिमेन्टेसन हुँदैन भने त्यहाँ कसले खेलेको छ भनेपछि यहाँनिर के छ भनेर भन्दाखेरि चाहिँ बिचौलियाको बिचमा त्यहाँ झगडा भएको छ, यिनीहरूको चाहिँ घानमा मुछिएका मात्रै हुन्।
हो ए बिचौलियाको तानातान कि देउबा र ओलीको तानातान हो यहाँ?
बिचौलियाको तानातान हो, यहाँ देउबा र ओलीको कुनै तानातान छैन।
ए देउबा र ओलीलाई पनि बिचौलियाले नटेर्ने भए, डिप स्टेटले नटेर्ने भए,
कहाँ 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 टेर्छ? टेर्दै टेर्दैन नि त। यिनलाई चलाउने तिनीहरू हो त, उनीहरू शक्तिशाली छ, उनीहरूको बिचको लडाइँ हो, उनीहरूको बिचमा नेगोसिएट भयो भने भोलिपल्ट गभर्नर आउँछ।
शक्तिशाली उनीहरू छन्। हेर्नुहोस् त, मौद्रिक नीति, वार्षिक बजेटको विषयमा नीति नै बनाउने गभर्नर
त्यसले गर्दाखेरि देश कुन तहसम्म तल झरिसकेको छ त्यसको ज्वलन्त उदाहरण चाहिँ यो देशले प्रधानमन्त्रीभन्दा महत्त्व दियो गभर्नर पदलाई।
होइन। यही कारण सरकार ढल्ने अवस्था आउँछ कि
होइन, यदि मिलेन भने त बिचौलियाहरूको कुरा मिलेन भने त बिचौलियाहरू सरकार ढालेर अर्को सरकार बनाइहाल्छन् नि,
बिचौलियाहरूकै हातमा यो देश होइन।
उनीहरूको हातमा छ, उनीहरूको हातमा छ।
कस्तो विडम्बना, कस्तो दुःखद कुरा
होइन भने मध्यरातमा चाहिँ देउबा र चाहिँ ओली रामेश्वरको घरमा बसेर चाहिँ यो सरकार बनाउनु भन्ने निर्णय गर्नुपर्छ। कुनै एउटा होटलमा बसेको भए पनि त भइहाल्थ्यो नि त।
हो हो।
त्यो त प्रत्यक्ष रामेश्वर थापाहरूले देखाइदियो कि सरकार हामीले बनाएको हो, यो सरकार कति बेलासम्म लिएर जाने होला भन्ने कुरा हाम्रो हातको, जुन दिन चाहन्छौँ त्यो दिनसम्म राख्छौँ, जुन दिन चाहँदैन त्यो दिन ढलाइदिन्छौँ, सकियो त।
त्यसै त बिचौलियाहरू त
त्यसले गर्दाखेरि मोहन बस्नेतको जुन यो खटिया सुरु भएको छ, अब चाहिँ यो मलाई लाग्छ सरकार चाहिँ करिब करिब अब धरापमा पर्दैछ,
ढल्दैछ होइन लगभग।
अब ढल्दैछ,
हेरौँ ढलेपछि के हुन्छ।
त्यसपछि चाहिँ छलफल गरौँला।
हस्, यो महत्त्वपूर्ण धन्यवाद।
Thank you very much, thank you very much.
Audio Jungle. Samajko Awaaz.com।